एउटा राहु र केतुले चाहिँ पीडित हुनुहुन्छ, राहु र केतुलाई चाहिँ सही गराउन पाए कस्तो हुन्थ्यो होला भन्ने खालको भइरहेको छ। तपाईलाई कहीँ हेराउन जाँदा पनि तपाईको राहु बिग्रिएको छ अथवा केतु बिग्रिएको छ, ओहो तपाईको त चाहिँ राहु गएर कर्मस्थानमा कर्महन्ता योग बनाइदिएछ, ओहो राहु गएर त धनस्थानमा बसेको छ, राहु सर्वनाशाय भनेको छ इत्यादि तमाम तपाईले सुन्नु परेको छ भने, अथवा चाहिँ पत्नी स्थानमा राहु, केन्द्रमा गएर बसेको राहु त्यो पनि शत्रुग्रही भएर निचो भएर इत्यादि भएर बसिरहेको छ भने, राहु केतु पनि त्यस्तै भइरहेको छ भने अवश्य पनि सोच्नुहोस्, तपाईको राहु र केतुलाई ठिक बनाउने ग्रह शान्ति नै गर्न नपर्ने त्यस्तो अद्भुत प्रयोग छ, जुन प्रयोगले गर्दाखेरि तपाई सधैँ चाहिँ मालामाल बन्न सक्नुहुनेछ राहुको तर्फबाट। त्यो के हो त? त्यो अद्भुत प्रयोग चाहिँ फेरि निरन्तर गर्नुपर्छ, बीचमा छोडियो भने उल्टो प्रभाव हुन्छ। त्यस्तो अद्भुत प्रयोग के छ त? आउनुहोस् चर्चातर्फ लागौँ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। भने आजको दिन मैले चाहिँ नि राहु र केतुलाई ठिक बनाउने एउटा चाहिँ नि यस्तो अद्भुत प्रयोग लिएर आएको छु, अद्भुत बीज लिएर आएको छु र चाहिँ नि राहु र केतुको चाहिँ ओम राम राहवे नमः इत्यादि, ओम केम केतवे नमः इत्यादि मन्त्रहरू छन्। तपाईले अरू मन्त्र पनि ओम कयानश्चित्र केतुम किरणन्न इत्यादिहरू छन्, तर पनि ती मन्त्रहरू नजपे पनि तपाईलाई चाहिँ सही बनाउने तरिका चाहिँ मैले रेमेडी लिएर उपस्थित भएको छु। यदि तपाईले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले राखेका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ। शनिबारको दिन रात्रिको समयमा गर्ने यो चाहिँ काम हो, किनभने क्रूर ग्रहहरू रात्रिमा हाबी भइदिन्छन्, धेरै शक्तिशाली हुन्छन्। जस्तै राहु, केतु, शनि यी ग्रहहरू के हुन्छन् त भन्दाखेरि रात्रिमा हाबी हुने खालका ग्रहहरू हुन्। त्यसो भएको हुनाले रात्रिको लगभग 11 बजेदेखि 1 बजेको बिचमा भनौँ अथवा चाहिँ 12 बजेको बिचमा, 11 बजेदेखि 12 बजेको बिचमा चाहिँ यो काम गर्नुभयो भने अझै अद्भुत रहनेछ। यो घरभन्दा बाहिरपट्टि गर्नुहोला, सके अझै पिपलको फेद मुनि गर्दाखेरि अझै उत्तम हुन्छ। यो गर्ने के हो त भन्दाखेरि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने इत्यादि गर्ने, शनिबारको दिन माछा मासु लसुन प्याज नखाने, पिपल जल चढाउने इत्यादिहरू तमाम कामहरू तपाईँले हनुमान चालिसा पढ्ने, ओम सम शनिश्चराय नमः, ओम राम राहवे नमः इत्यादि, ओम त्र्यम्बकम जजामहे सबै तपाईँले पाठ गर्नुभएको छ, सबै थोक छ, तर पनि भइरहेको छैन भने प्रयोग गर्नुहोस्। के त भन्दाखेरि शनिबारको रात्रि 11 देखि 12 बजेको समयमा फलामको दियोमा 9 सुते बत्ती, ख्याल गर्नुहोस् है, फलामको दियोमा 9 सुते धागाको बत्ती, फलामको दियोमा 9 सुते धागाको बत्ती तोरीको तेलमा बाल्नुहोस्। अनि त्यो तोरीको तेलमा बालिसकेपछि त्यसको माथिबाट एउटा चाहिँ नि फलामले नै चाहिँ नि अलि माथि चाहिँ फलामले नै छोपिदिनुहोस्। अनि त्यो जहाँ बलिरहेको छ त्यो तेल छ, त्यो तेलमा एउटा काँटी अथवा चाहिँ फलामको टुक्रा राखिदिनुहोस्। त्यहाँ राखिदिइसकेपछि त्यो दियोलाई तेल नथप्नुहोस्, जतिसम्म बल्न सक्छ बल्न दिनुहोस्। 9 सुते बत्ती 9वटा बनाएर, धागाको 9 सुते बत्ती हो है, फेरि त्यो 9वटा बनाएर सर्स्युको तेलमा राख्नुहोस् र तल यसरी चाहिँ नि तपाईँको चाहिँ नि मानौँ न एउटा यसरी बलिरहेको छ भने यति माथि चाहिँ त्यो ननिभ्ने तरिकाले एउटा लोहा अथवा चाहिँ फलाम चाहिँ यसरी चाहिँ राखिदिनुहोस् है। त्यो राखिदिइसकेपछि त्यो बल्दै गरेको कालो त्यहाँ जम्मा हुन्छ। त्यो चाहिँ कालो, त्यो कालो नै सबैभन्दा बीज हो। त्यो कालोलाई चाहिँ कोतरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ लिएर आउनुहोस्। त्यो लिएर आइसकेपछि त्यसलाई चाहिँ नि अर्को दिनबाट तपाईँको सिरानीमा राख्नुहोस्, प्लास्टिकमा बेरेर सिरानी मुनि राखिदिनुहोस् र त्यो जहिलेसम्म सिरानी मुनि राख्नुहुन्छ त्यति बेलासम्म हजुरले चाहिँ नि हनुमान चालिसा पाठ गर्ने, ओम राम राहवे नमः, यो चाहिँ ओम केम केतवे नमः इत्यादि मन्त्रहरू जप्ने इत्यादि कामहरू यदि तपाईले गर्नुहुन्छ भने सोच्नुहोस्, तपाईको जीवनमा राहुबाट यदि पीडित भए पनि तपाईलाई यो 8 दिनभित्रमा तपाईलाई जुन राहुले 8 दिनभित्रमा तपाईलाई मालामाल बनाउँछ, धनयोग बनाउँछ, एकदम धनको वर्षा बनाउँछ, तपाईले नसोचेको ठाउँमा चाहिँ काम बनाउँछ, रोकिएका आँटेका इत्यादि कामहरू जति पनि छन् ती चाहिँ सम्पूर्ण सफल बनाउँछ। ढाड कम्मर इत्यादिहरू दुखिरहेको छ, इत्यादि नसा सम्बन्धी समस्याहरू ल्याइरहेको छ, वैदेशिक यात्राहरूमा चाहिँ भनौँ न चाहिँ खिचातानी भइरहेको छ भने यो अद्भुत प्रयोगलाई गर्नुहोस्, तपाईँले चाहिँ आफै देख्नुहुन्छ चमत्कार। यस्तो चमत्कारिक योग चाहिँ चमत्कारिक प्रयोग चाहिँ तपाईँलाई बताउन गइरहेको छु। तपाईँले ग्रह शान्ति नगरे पनि यो कामबाट पूर्णता प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले यी कामहरू गर्नुभयो भने अवश्य पनि तपाईँलाई राहु, केतु र शनि जनित दोषहरू चाहिँ बाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। त्यसो भएको हुनाले अरू केही पनि गर्नु पर्दैन, यति समय यति चाहिँ तपाईँले गरिदिनुहोस्, अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।